जलवायु विज्ञहरूले विपदजन्य हानि तथा नोक्सानीका कारण नेपालले विगत 8 वर्षमा करिब 18.5 करोड अमेरिकी डलर बराबरको नोक्सानी भोगेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा विज्ञहरूले आउने दिनमा जलवायुजन्य विपदका घटनाहरूमा उल्लेख्य वृद्धि हुने बताउनु भएको छ। बाढी, पहिरो, समुद्री आँधी लगायतका घटनाहरू बढीभन्दा बढी वृद्धि हुने उनीहरूले बताएका छन्। कार्यक्रममा बोल्दै जलवायु विज्ञ एवं प्रकृति रिसोर्स सेन्टरका निर्देशक प्रवीणमान सिंहले आगामी दिनमा बाढी, पहिरो लगायतका घटनाहरूमा वृद्धि हुने बताउनुभयो। उहाँले विपदजन्य घटनाले मानवीय र प्राकृतिक प्रणालीमा ठूलो असर पुग्ने बताउनुभयो। उहाँले जलवायुजन्य विपदका कारण मानवीय र आर्थिक क्षतिका साथै सामाजिक सांस्कृतिक क्षेत्रमा पनि बढी असर परेको बताउनुभयो।
अबको आउँदा दिनहरूमा चाहिँ भनौँ एक्सट्रिम क्लाइमेट इभेन्ट्सका घटनाहरू चाहिँ बढ्दै जानेछन् भन्ने खालका एउटा निष्कर्ष चाहिँ निकालेको छ। भनेको मतलब भनौँ न अब एक्सट्रिम इभेन्ट्सहरू चाहिँ चाहे त्यो बाढी होस्, चाहे त्यो पहिरो होस्, चाहे त्यो समुद्री आँधी होस्, त्यस्ता खालका घटनाहरू चाहिँ एक्सट्रिम इभेन्ट्सहरू चाहिँ बढ्दै जानेछन्।
निर्देशक सिंहले मेलम्चीको बाढीका कारण प्राकृतिक स्रोत, इकोसिस्टम, आर्थिक, सामाजिक र सांस्कृतिक असरहरू बढी भएको बताउनुभयो। उहाँले बाढीका कारण प्राकृतिक सौन्दर्यतामा पनि असर परेको बताउनुभयो। बाढीका कारण बसाइसराईको समस्या समेत बढेको बताउनुभयो।